भगवान चाहिँ रातिको 3 बजेदेखिबाट चाहिँ धेरै दिव्य आत्माहरू, महापुरुषहरूको चाहिँ यहाँ स्नानको चाहिँ आवाज सुनिन्छ, जो भगवानले स्नान गर्नुभएको अदृश्यमा
भगवान्ले स्नान गर्नु। कहिले ठ्याक्कै तपाईँ साधना गर्दै गर्दा झ्यापै अगाडि त्यस्तो डर लाग्ने दृश्य केही त्यस्तो पाउनु भएको छ?
धेरै चिज
एउटा सांसारिक मोह सम्पूर्ण कुराहरू चाहिँ उहाँले परित्याग गरेर यसरी साधनामा बस्नुभएको देख्दाखेरि चाहिँ अति धेरै प्रसन्न भए र आगामी दिनहरूमा उहाँसँग केही कुराहरू पनि जोडिएको कारणले गर्दाखेरि केही सहकार्य पनि सँगसँगै गर्ने भएको कारणले भगवान्ले नै जुराउनु भएको उहाँसँग, हामी आफै चाहिँ उहाँसँग भेट भएको चाहिँ होइन।
जहाँ चाहिँ साक्षात् शालिग्राम प्राप्त गर्छ। यो काली गण्डकीमा गुरु वशिष्ठ र धेरै ऋषिमुनिहरू, ठुल्ठुलो गुरुहरू, गलेश्वर बाबाहरू, अरू तपस्वीले तपस्या गर्नुभएको ठाउँ। जसरी हामी अरू ठाउँमा गर्नु र यहाँ गर्नुमा धेरै फरक, किन भन्दाखेरि एक देवघाट भूमि, अर्को हरिहर क्षेत्र र साक्षात् काली गण्डकी जहाँ चाहिँ शालिग्राम प्राप्त हुन्छ। यहाँ जसले साधना, जुन सङ्कल्पले साधना गर्छ, अरू ठाउँमा 5 वर्ष लाग्छ भने यहाँ 2 वर्षमा नै जुन उद्देश्यले हामीले गरेको छौँ त्यो चाहिँ हामीले यहाँ प्राप्त गर्छौँ।
विशेष पूजा गर्दै हुनुहुन्छ सरु माताले र अन्य माताहरू पनि हुनुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ नदीको किनारमा विशेष पूजा हुँदैछ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
सम्पूर्णमा नमस्कार। देवघाट धामबाट यति बेला पछाडिपट्टि यहाँले देखिरहनु भएको छ गङ्गा बगिराखेको र अगाडिपट्टि देखिरहनु भएको छ सरु मातालाई र हाम्रो विजय गुरु लगायत अन्य धेरैजना हुनुहुन्छ भिडियोमा यहाँले देखिरहनु भएको छ। र हामीले देवघाट धाममा आएर विभिन्न दिव्य ठाउँहरूका विभिन्न गुफाहरूका भिडियोहरू यहाँलाई देखाइराखेका छौँ, त्यहाँ गएर कुराकानी गरेको पनि देखाइराखेका छौँ। र विशेष त देवघाट धाममा सरु माता किन आउनुभएको हो, विजय गुरुसँग कसरी भेट भयो र यस बिचका कुराहरू उहाँले उहाँलाई सम्मान पनि गर्नुभएको छ, विभिन्न कुराहरू छन्, ती सबै कुराहरू हामी यो भिडियोमा गर्नेछौँ। भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनुहोला।
धन्यवाद। डिजिटल अनलाइन टिभी हेरेर बस्नुभएका समस्त दाजुभाइ तथा इष्टमित्रहरू, श्रद्धाजन भक्तजनहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
तपाईँ यहाँ देवघाट आउनु र विजयजीसँग यो भेट हुनु र विभिन्न कार्यक्रमहरू पनि गर्नुभयो, त्यो कार्यक्रमहरूको बारे जानकारी गराउनुहोस् र विजयजीसँग तपाईँको भेट के कारणले भइराखेको छ त्यो सबैलाई जानकारी गराउनुहोस् न।
विजय प्रभुसँग भेट्नुको मुख्य कारण चाहिँ उहाँ चाहिँ गङ्गा साधना गरिराख्नु भएको छ। विगत 3 वर्षदेखि चाहिँ एउटा सङ्कल्प गरेर 3 वर्षदेखि बस्नुभएको छ र अरू योगीहरू, अरू तपस्वीहरूलाई भन्दा पनि उहाँमा चाहिँ अलिकति फरक खालको चाहिँ ऊर्जा, फरक खालको चाहिँ देखेँ र युवा पनि, यङ पनि हुनुहुन्छ र यति यङ उमेरमा पनि उहाँले चाहिँ एउटा सांसारिक मोह सम्पूर्ण कुराहरू चाहिँ उहाँले परित्याग गरेर यसरी साधनामा बस्नुभएको देख्दाखेरि चाहिँ अति धेरै प्रसन्न भए र आगामी दिनहरूमा उहाँसँग केही कुराहरू पनि जोडिएको कारणले गर्दाखेरि केही सहकार्य पनि सँगसँगै गर्ने भएको कारणले भगवान्ले नै जुराउनु भएको उहाँसँग, हामी आफै चाहिँ उहाँसँग भेट भएको चाहिँ होइन, तर भगवान्को कृपाले चाहिँ उहाँसँग भेट भएको हो।
जस्तो तपाईँले 3 वर्षसम्म उहाँले गङ्गाको साधना भन्नुभयो, त्यो कस्तो खालको थियो अनि तपाईँले हिजो उहाँलाई गङ्गामा लगेर एकदम सम्मान पनि गर्नुभयो, त्यो के को लागि थियो?
विशेष उहाँले चाहिँ 3 वर्ष चाहिँ सङ्कल्प गरेर जुन गङ्गा साधना गर्नुभएको थियो, अब उहाँको सङ्कल्प चाहिँ सिद्धिएको छ। गङ्गा साधनाको चाहिँ 3 वर्ष गर्ने भनेर बस्नुभएको थियो नि त, अनि उहाँको जुन तपस्या थियो त्यो चाहिँ सिद्धियो। त्यो भएको कारणले गर्दा लास्ट अन्तिम दिनमा चाहिँ मैले उहाँलाई चाहिँ सम्मान गरेको हो हिजो चाहिँ।
मतलब उहाँले जो साधना गरिरहनु भएको छ त्यसको लागि तपाईँले सम्मान गर्नुभएको।
हजुर हजुर
अब तपाईँहरूको आउने दिनमा पनि सहकारी हुनेछ।
हजुर।
अब हामीले विजयजीलाई जोडिहाल्छौँ यसैमा, होइन? जस्तो तपाईँलाई 3 वर्षको यो गङ्गाको साधनाको कुरा गर्नुभयो यहाँले, होइन? मलाई लाग्छ हाम्रो तर्फबाट मिडियामा पहिलोपटक यहाँलाई हामीले फेस गराउँदैछौँ, त्यो भएर मैले विजय गुरु मात्रै भनिराखेको छु। आफ्नो परिचय कसरी दिनुहुन्छ हामीले त सबै कुरा अलिक ज्ञान हुँदैन, त्यो भएर तपाईँले आफ्नो पहिले परिचय दिनु, त्यसपछि म क्वेसन गरौँला।
हर हर महादेव, राधे राधे। मेरो नाम चाहिँ विजय। 4 वर्षदेखिबाट चाहिँ म देवघाटमा छु। देवघाटमा चाहिँ यहाँ चाहिँ भक्ति योगको अभ्यास गर्दैछु गङ्गाको तटमा। प्रत्येक माघको 1 महिना चाहिँ गङ्गामा बस्छौँ र अरू समय चाहिँ यहाँ गङ्गाको तटमा कुटी छ, त्यहाँ बसेर चाहिँ हामी साधना गर्छौँ। र विशेष चाहिँ हामीले यहाँ बसेर, मैले चाहिँ यहाँ बसेर चाहिँ भक्ति योगको अभ्यास गर्छु, जहाँ भजन पर्छ, भगवानको सेवा पर्छ र योग र प्राणायामको अभ्यास गर्दै चाहिँ केही वर्षदेखिबाट चाहिँ म यहाँ छु देवघाटमा।
अब तपाईँले भक्ति योगका कुराहरू, योगका कुराहरू होइन, अनि त्यसपछि सँगसँगै साधनालाई पनि जोडेर जानुभएको छ। युवा उमेरमा भक्तिसँग कसरी तपाईँ जोडिनु भएको छ?
योभन्दा 12 वर्ष अगाडि काठमाडौँमा बस्दाखेरि चाहिँ अब कसै गुरु कृपाको कारणले गर्दाखेरि चाहिँ भक्ति र योगमा अगाडि बढ्ने मौका पाएँ र विभिन्न नेपालमा गुरुहरूसँग, गुफासँग, गुफामा इन्डियाको ठुलो ठुलो महात्माहरूको सङ्घले उहाँहरूको कृपाले चाहिँ थोरै देवघाटमा बस्ने मौका पाएको छु र यो मौकामा चाहिँ गङ्गाको तटमा चाहिँ भगवानको सेवा गर्दै भजन गर्दै चाहिँ केही अभ्यास गर्दैछु।
हस्, यसको विषयमा अझै डिटेल हामीले एकछिन पछाडि अर्को भिडियोमा चाहिँ निकाल्नेछौँ होइन। जसले यो भिडियो हेरिरहनु भएको छ, हाम्रो भिडियो हेरिरहनु भएको छ, भिडियोलाई क्रमशः सबै देवघाटमा निर्माण भएका अथवा हामीले बनाएका भिडियोहरू सबै हेर्नुभयो भने सबै कुरा यहाँले थाहा पाउनुहुनेछ। विजयजीसँग हामीले अर्को पार्टमा उहाँसँग फुल उहाँका लाइफका कुराहरू पनि गर्नेछौँ। तर तपाईँले यो गङ्गा साधनाको कुरा गरिरहनु भयो, हिजो सरु माताले तपाईँलाई सम्मान पनि गर्नुभयो होइन, खास के थियो त्यो हिजो गर्नुभएको, तपाईँहरूले गर्नुभएका त्यो एक्टिभिटिजहरू के थिए बुझ्ने गरी बताइदिनुहोस्।
हिजो चाहिँ मेरो 3 वर्षको गङ्गा साधनाको समापन जुन सकिने दिन थियो, 3 वर्षको जुन सङ्कल्प थियो, त्यो सङ्कल्पलाई चाहिँ पूर्ण दिन चाहिँ माताजीको अरू भक्तहरू आउनु भएर जुन विधि गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद माताजीहरूलाई।
हजुर
र यो चाहिँ 3 वर्षको जुन सङ्कल्प चाहिँ मेरो जुन समापनको दिनमा चाहिँ उहाँ लगायतका अरू भक्तहरू आउनु भएर जुन सम्मान गर्नुभयो, जुन माया दिनुभयो, यसैको लागि चाहिँ हिजोको दिनबाट चाहिँ यो मेरो जुन साधना चाहिँ गङ्गाको साधना चाहिँ समाप्त भयो।
हजुर, पब्लिकले बुझ्ने गरी के हो गङ्गा साधना, कसरी गरिन्छ गङ्गा साधना? जस्तो कसैलाई गङ्गा साधना गर्ने मन होला अथवा गङ्गा साधना त भन्नुभयो के होला भनेर त्यो अनक्लियर हुने मान्छेलाई क्लियर के हो गङ्गा साधना, तपाईँले 3 वर्षमा के के गर्नुभयो?
गङ्गा साधना भनेको चाहिँ जब हामी गुरु शिष्य परम्परामा बसेपछि गुरुद्वारा कुनै मन्त्र, कुनै योग, कुनै विधि चाहिँ प्राप्त गर्छ पनि त्यो विधिलाई चाहिँ अझै पनि आफैमा अनुभव घटित गर्नलाई चाहिँ गङ्गा सबैभन्दा चाहिँ एकदम शक्तिशाली। र किन शक्तिशाली भन्दाखेरि चाहिँ हामी आज काली गण्डकीमा छौँ, जहाँ चाहिँ साक्षात् शालिग्राम प्राप्त गर्छ। यो काली गण्डकीमा गुरु वशिष्ठ र धेरै ऋषिमुनिहरू, ठुल्ठुलो गुरुहरू, गलेश्वर बाबाहरू, अरू तपस्वीले तपस्या गर्नुभएको ठाउँ। जसरी हामी अरू ठाउँमा गर्नु र यहाँ गर्नुमा धेरै फरक, किन भन्दाखेरि एक देवघाट भूमि, अर्को हरिहर क्षेत्र र साक्षात् काली गण्डकी जहाँ चाहिँ शालिग्राम प्राप्त हुन्छ। यहाँ जसले साधना जुन सङ्कल्पले साधना गर्छ, अरू ठाउँमा 5 वर्ष लाग्छ भने यहाँ 2 वर्षमा नै जुन उद्देश्यले हामीले गरेको छौँ त्यो चाहिँ हामीले यहाँ प्राप्त गर्छौँ। त्यसै कारणले चाहिँ जो जो भक्तहरू छ, जो तपस्वीहरू छ, योगीहरू छ, केही न केही सङ्कल्प छ, जीवनको उद्देश्य छ साधनामा, त्यो साधना चाहिँ सम्पन्न र पूर्ण र अनुभूति सहितको चाहिँ यहाँ प्रत्यक्ष दर्शन प्राप्त हुन्छ गङ्गा साधनामा।
तपाईँले गङ्गा साधना गर्दा रातिको समयमा पनि बस्नुहुन्छ?
हजुर हजुर, एकदम।
रेगुलर बस्नुपर्छ कि कुनै विशेष समयमा?
राति चाहिँ लगभग 1 महिना त हामी गङ्गामै नै हुन्छौँ, एक छाक खाने अनि केही समय रेस्ट गर्ने, त्यसपछि त फेरि साधना, मन्त्र च्यान्टिङ हुन्छ कि ध्यान हुन्छ कि योग प्राणायाम हुन्छ कि 1 महिनासम्म त चलिरह नै राख्छ यहाँ चाहिँ हाम्रो।
धेरै जनतालाई अथवा धेरै आम मानिसलाई खोलाको तिरमा होइन बस्दा, यस्तो ठाउँमा बस्दा भूत प्रेतहरूले तर्साउँछ भन्ने एक खालको आम जनमासमा डर पैदा छ।
हजुर हजुर,
तपाईँ योग साधना गरेर यो तिरमा महिनौसम्म रातिको समयमा बस्दा त्यस्ता केही अनुभूतिहरू छन् जो एकदम अरूलाई अचम्म लाग्ने खालका, केही बताउनु मिल्छ?
एकदम एकदम एकदम। एक त यहाँ मान्छे पनि जलाउँछ, विभिन्न लासहरू डेली 2-3 त आइ नै राख्छ यो क्षेत्रमा। हामी अहिले घाटमा नै छौँ।
ए
बेला बेलामा चाहिँ केही सङ्केतहरू, केही ऊर्जाको महसुस चाहिँ हुन्छ र लगायत उहाँहरू डर त फर्स्ट फर्स्ट साधकहरू त डराउनु नै हुन्छ, जो अभ्यासी छ उहाँलाई चाहिँ डर लाग्दैन।
हजुर,
एक यो डरको कुरा भयो र अर्को त्यो डरलाई पनि जित्ने खालको चाहिँ कस्तो खालको अनुभव हुन्छ भने चाहिँ एक भगवान्हरूको यो क्षेत्र भएको कारणले गर्दाखेरि भगवान् चाहिँ रातिको 3 बजेदेखिबाट चाहिँ धेरै दिव्य आत्माहरू, महापुरुषहरूको चाहिँ यहाँ स्नानको चाहिँ आवाज सुनिन्छ, जो भगवान्ले स्नान गर्नुभएको अदृश्यमा।
भगवान्ले स्नान गर्नु।
त्यसपछि चाहिँ जुन स्नान गरेपछि जुन यो हवन गरेको चाहिँ स्वाहा स्वाहाको ध्वनि गुन्जन हुन्छ।
र अखण्ड भगवानको भजन चाहिँ नृत्य जुन चाहिँ हामी लगायतको चाहिँ अरू पनि साधकहरू हुनुहुन्छ, हामी सबैले प्रत्यक्ष यो अनुभव गरेको छौँ। र अर्को के छ भने विशेष चाहिँ जति पनि महात्माहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरू यो देवघाटमा यहाँ प्रवेश गर्ने साथै चाहिँ गङ्गा आफै नाच्नुहुन्छ। एउटा सुसाहाट जुन शब्द ध्वनि गुन्जन गरेर चाहिँ यो जुन भाइब्रेसन छ, कम्पन छ, त्यो कम्पन झक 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 हुन्छ, यो दिउँसो नै हुन्छ। केही गरी कुनै दिव्य जसो देवघाटमा धेरै तपस्वीहरू हुनुहुन्छ, महागुरुहरू हुनुहुन्छ, उहाँहरूको आगमनमा हामी यहाँ बसेर के हेर्छौँ कि गुरुको एक दर्शन हुन्छ र अर्को चाहिँ गङ्गा नाच्नु भएको, गङ्गा सुसाउनु भएको, गङ्गा गदगद गद हुनुभएको चाहिँ यो अनुभव हामी धेरै गुरुहरूले यहाँ बसेर चाहिँ गर्छौँ गङ्गाको तटमा।
हजुर, यो त भयो तपाईँले अनुभव गरेका कुराहरू, कहिले सुन्नुभएका कुराहरू भए होइन?
हजुर हजुर हजुर,
कहिले ठ्याक्कै तपाईँ साधना गर्दै गर्दा झ्यापै अगाडि त्यस्तो डर लाग्ने दृश्य केही त्यस्तो पाउनु भएको छ?
धेरै चिज धेरै पाएको छु।
धेरै छ है।
अनुभवको लागि चाहिँ सबै साधकहरूलाई चाहिँ देवघाट आउन जरुरत छ र यहाँ प्रत्यक्ष अनुभवै हुन्छ।
हजुर,
जुन हजुरले अहिले मलाई भनिरहनु भएको छ, प्रत्येक साधक साधिकाले त्यो अनुभव गर्ने अवसर पाइन्छ यहाँ।
अनुभव गर्नुभएको छ है।
हजुर
त्यसलाई कन्ट्रोल गर्न पनि त पर्छ होला नि तपाईँहरूलाई।
हजुर हजुर, यो चाहिँ यसको लागि चाहिँ गुरु कृपा चाहिन्छ। गुरुद्वारा जुन मन्त्र योगको विधि लिन्छौँ त्यो चिजले गुरु कृपाले चाहिँ यसलाई सहज छ।
ए, गुरु कृपाको त्यो एउटा मन्त्रले, त्यो शक्तिले गर्दाखेरि त्यसलाई कन्ट्रोल गरेर तपाईँहरू आफू सेफ रहनुहुन्छ।
हजुर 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 हजुर, एकदम हजुर।
अब तपाईँहरूको भेटको विषयलाई लिएर हामीले यो छोटो भिडियो बनाएका थियौँ। तपाईँसँग तपाईँको साधना, तपाईँको त्यागको कुरा गर्ने भने यहाँ दिउँसैभरि कुरा गऱ्यो भने सकिँदैन जस्तो मलाई लाग्छ। यो उमेरमा तपाईँको जो एउटा त्याग छ त्यसलाई हामी उच्च सम्मान गर्छौँ र म सरु मातातिरै जान चाहन्छु। यस्तो त्यागी मान्छे होइन, योगलाई लिएर, योगका विभिन्न पाटाहरूले लिएर यो एउटा उमेरमा अगाडि बढ्दै गरेको मान्छेसँग तपाईँ भेट्नु भएको छ, तपाईँलाई एउटा सौभाग्य पनि हो यो होइन। तपाईँ माता हुँदै नै हुनुहुन्छ, तपाईँको आफ्नो सङ्घर्ष पनि छँदैछ होइन। उहाँसँग भेट्दा, यस्तो पवित्र मान्छेसँग भेट्दा र उहाँसँग सहकार्य गर्दा र विशेष गरी उहाँले 3-3 वर्ष यो गङ्गाको एउटा साधना गरिरहँदा, त्यसलाई अन्त्य गरिरहँदा यो एउटा आफूलाई भाग्यमानी पनि ठानिरहनु भयो होला। कस्तो अनुभूति गर्नुभएको छ?
मलाई आफूलाई चाहिँ एकदमै धेरै नै परम आनन्दको अनुभूति भएको छ। भगवान्ले उहाँसँग भेट गराइदिनु भएको छ। सम्पूर्ण देवी देवतालाई हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु, जुन यस्तो दिव्य व्यक्तित्वसँग भेट गराउनु भयो कि धन्यवादका शब्दहरू नै प्रकट गर्न सक्दिनँ, किनभने मैले उहाँको स्वरूप एकदमै सबै स्वरूपमा देखेको छु। विष्णुको स्वरूपमा देखेको छु, कृष्णको स्वरूपमा देखेको छु, सम्पूर्ण देवी देवताको स्वरूपमा चाहिँ मैले उहाँलाई चाहिँ सपनामा पनि पाएको छु। अति तेज भाव छ उहाँमा चाहिँ, अरूभन्दा धेरै नै फरक उहाँलाई पाएको छु।
सबै कुरा त्यागेर अहिले उहाँको उमेर हेर्दा, तपाईँको उमेर हेर्दा, खाने, घुम्ने, रिल्याक्स गर्ने, होटलहरूमा जाने होइन, यो समयमा तपाईँहरू यस्तो त्याग गरेर एउटा भगवानको भक्ति गाउँदै साधना गर्दै आफ्नो जीवनलाई व्यतीत गरिरहनु भएको छ। कहिलेकाहीँ सोच्नुहुन्छ कस्तो लाग्छ विजयजीलाई अगाडि देखिरहँदा, आफ्नो त्यो सबै कुरा भोगिरहँदा के अनुभूति गर्नुहुन्छ
अनुभूति त धेरै नै आनन्दको अनुभूति हुन्छ, किन भन्दा अरूभन्दा हामी अलिकति फरक छौँ होइन। जस्तो जुन किसिमको चाहिँ उहाँले साधना योग होइन, योग गरिराख्नु भएको छ, अरू नर्मल मान्छेले चाहिँ सक्दैन। र भगवान्को भक्तिमा, श्रद्धामा, भगवान्मा समर्पण हुनको लागि चाहिँ खासै अहिलेको यो उसमा योगमा चाहिँ मान्छेले त्यति सक्दैन पनि, यस्तो मान्छे उहाँ जस्तो व्यक्तित्व भेटाउँदा धेरै नै परम आनन्द छ।
है?
हजुर,
हुन्छ, यो भिडियोमा हामी केही तपाईँहरूले गरेका या तपाईँहरूले जो विजयजीलाई सम्मान गरिरहनु भएको छ ती कुराहरूलाई सबै कुराहरू यो भिडियोमा देखाउनेछौँ र तपाईँको पनि अर्को भिडियो पनि आउनेछ, विजयजीको पनि अर्को भिडियो आउनेछ। अहिलेको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।